Welcome friends, म आज ओलम्पिक खेल ओलम्पिक गेम सम्बन्धी विशेष जानकारी लिएर आएको छु र लोकसेवामा गेमबाट पनि क्वेसन आउने भएकोले यो हाम्रो लागि महत्त्वपूर्ण जानकारी हुन सक्छ र आज मैले यो ओलम्पिक खेल सम्बन्धी जानकारी दिँदैछु। प्राचीन ओलम्पिकको सुरुवात ईसा पूर्व 776, ईसा पूर्व 776 ग्रिसको ओलम्पियाबाट भएको हो। ग्रिसको ओलम्पियाबाट यो प्राचीन ओलम्पिक गेमको सुरुवात भएको हो भने आधुनिक ओलम्पिक गेमको सुरुवात सन् 1896, सन् 1896बाट ग्रिसको एथेन्सबाट भएको हो। ग्रिसको एथेन्सबाट आधुनिक ओलम्पिकको सुरुवात भएको हो भने ग्रिसको ओलम्पियाबाट प्राचीन ओलम्पिकको सुरुवात भएको हो। प्रथम ओलम्पिक गेम 1896मा खेलिएको थियो। प्रथम ओलम्पिक गेम 1896मा खेलिएको थियो र त्यो खेलमा जम्मा खेलको संख्या, खेलिएको खेल 9वटा थियो भने जम्मा सहभागी खेलाडीहरू 13 जना थिए साथीहरू। जम्मा सहभागी खेलाडीहरू 13 जना थिए र जम्मा खेलिएको खेल भनेको 9वटा थियो र सबैभन्दा कम खेलाडी संख्या भएको ओलम्पिक गेम यो तेस्रो ओलम्पिक गेम भएको थियो। त्यो चाहिँ 1904मा भएको थियो र त्यसमा सहभागी खेलाडीको संख्या भनेको 12 जना थिए साथीहरू। अहिलेसम्मको ओलम्पिक गेमको इतिहासमा सबैभन्दा कम खेलाडी संख्या भएको ओलम्पिक गेम भनेको तेस्रो ओलम्पिक गेममा भयो अनि त्यो चाहिँ 1904मा, अनि खेलाडीको संख्या चाहिँ 12 जना थियो। र आधुनिक ओलम्पिक गेमको जन्मदाता भनेको को भन्दाखेरि यो चाहिँ पिएरे द कुबर्टिन, पिएरे द कुबर्टिनलाई आधुनिक ओलम्पिक गेमको जन्मदाता भनिन्छ र आधुनिक ओलम्पिक गेमको आयोजना प्रत्येक 4-4 वर्षमा गरिन्छ। त्यस्तै यो आइओसी भनेको इन्टरनेसनल ओलम्पिक कमिटी हो र यसको गठन भनेको 1894मा आइओसी को गठन भयो र आइओसी को गठन भइसकेपछि यो गठनको 2 वर्षपछि मात्र आधुनिक ओलम्पिक गेमको सुरुवात भएको, जुन मैले यहाँनिर लेखेको छु। त्यस्तै यो ओलम्पिक गेममा ज्योति बाल्ने प्रचलनको सुरुवात भनेको 1928 देखि भएको हो। ज्योति बालेर सुरुवात गर्ने जुन प्रचलन सुरुवात भयो त्यो चाहिँ यो 1928 देखि, अनि 1928मा यो आमस्टरडम भन्ने ठाउँमा ओलम्पिक गेम भएको थियो र यहाँबाट नै यो बत्ती बाल्ने चलनको सुरुवात भएको हो। त्यस्तै ओलम्पिक गेममा प्रतीक चिन्ह मस्कट बनाउने प्रचलन भनेको 1968 देखि भएको हो। ओलम्पिक गेममा प्रतीक चिन्ह मस्कट बनाउने प्रचलनको सुरुवात 1968 देखि भएको हो। यसमा चाहिँ यो 1968मा चाहिँ मेक्सिकोमा 19औं ओलम्पिक भएको थियो र यही ओलम्पिक गेमदेखि नै ओलम्पिकको इतिहासमा प्रतीक चिन्ह मस्कट बनाउने सुरुवात भएको हो। अन्य जानकारी पनि छ हामीसँग र यी जानकारीहरू तपाईहरूको लागि अति उपयोगी हुन सक्नेछ र यहाँबाट लोकसेवा आयोगले विभिन्न परीक्षाहरूमा प्रश्नहरू सोध्ने गरेको छ र प्रायःजसो यो मैले लेखेको महत्त्वपूर्ण बुँदाहरूबाट नै प्रश्न आउने गरेको छ। अब रहेको छ खेलाडीलाई शपथ खुवाउने प्रचलन। ओलम्पिक गेममा खेलाडीलाई शपथ खुवाउने प्रचलन, खेलाडीलाई शपथ खुवाउने प्रचलन यो चाहिँ कहिलेदेखि भयो भन्दाखेरि सन् 1920 देखि, सन् 1920 देखि भएको हो। यो चाहिँ सातौं ओलम्पिक गेम थियो। सातौं ओलम्पिक देखि खेलाडीहरूलाई सातौं ओलम्पिक गेमदेखि शपथ खुवाउने प्रचलनको सुरुवात भएको हो र सुरुदेखि हालसम्म ओलम्पिकमा स्वर्ण पदक जित्ने एक मात्र देश भनेको ब्रिटेन हो। सुरुदेखि हालसम्म सहभागी भई स्वर्ण पदक जित्ने एक मात्र देश भनेको ब्रिटेन हो साथीहरू। ब्रिटेन अहिलेसम्म प्रत्येक गेममा स्वर्ण पदक जित्दै आएको छ र नेपालले प्रथम पटक सहभागिता जनाएको भनेको 1964 मा हो। नेपालले सर्वप्रथम सहभागिता जनाएको ओलम्पिक गेममा नेपाल सर्वप्रथम सहभागिता जनाएको भनेको सन् 1964 देखि हो र यो 1964 भनेको 18 ओलम्पिक गेम थियो। 18 ओलम्पिक गेमबाट यसलाई चाहिँ टोकियो ओलम्पिक पनि भनिन्छ। टोकियोमा आयोजना भएको ओलम्पिकबाट नेपालले सर्वप्रथम सहभागिता जनाएको थियो। त्यो चाहिँ 1964 मा भएको थियो भने खेलाडीको संख्या, नेपालबाट गएका खेलाडीको संख्या 6 जना थिए। खेलाडीको संख्या 6 जना थिए र सहभागिता नजनाएको, नेपालले सहभागिता नजनाएको, नेपालले सहभागिता नजनाएको यो चाहिँ तपाईको 1900 संस्करण, यो 1900 ओलम्पिक अनि सन् 1968 मेक्सिकोमा भएको 1968 मा नेपालले चाहिँ सहभागिता जनाएको थिएन। यो पोइन्ट पनि महत्त्वपूर्ण हुन सक्छ र यो पोइन्ट पनि महत्त्वपूर्ण छ एक्जामको दृष्टिकोणले। नेपालले सर्वप्रथम सहभागिता जनाएको 1964 मा, सहभागिता नजनाएको 1968 मा र 20औं संस्करणदेखि 20औं ओलम्पिकदेखि नेपाल चाहिँ निरन्तर सहभागी भइरहेको छ। अब रहेको छ हामीसँग निरन्तरता, नेपालले निरन्तरता दिएको 20औं ओलम्पिकबाट, ओलम्पिकको इतिहासमा 20औं ओलम्पिकबाट हालसम्म नेपाल सहभागी भइरहेको छ। र त्यसपछि हामीसँग ओलम्पिक झन्डा सम्बन्धी जानकारी, ओलम्पिक झन्डा सम्बन्धी जानकारी रहेको छ र यो झन्डाबाट पनि प्रश्न आउन सक्छ र यो झन्डा बनाएको मिति रहेको छ। बनाएको मिति, ओलम्पिकको झन्डा बनाएको मिति भनेको सन् 1913 मा हो। कुन ठाउँमा बनायो भन्दाखेरि बोनमार्चेमा, बोनमार्चे भन्ने ठाउँमा यो झन्डा पहिले बनाएको हो। बोनमार्चे भनेको पेरिसमा रहेको छ। पेरिसको बोनमार्चेमा सन् 1913 मा ओलम्पिक झन्डा बनाइयो र यसको सल्लाहकार, यो झन्डा बनाउनेको सल्लाहकार को थिए भन्दाखेरि आधुनिक ओलम्पिक गेमको जन्मदाता Pierre de Coubertin, Pierre de Coubertin यी मान्छेको सल्लाह अनुसार यो झन्डा बनाएको हो। त्यसपछि यो झन्डाले मान्यता पाएको, यो झन्डाले मान्यता पाएको सन् 1913 यो मान्यता प्राप्त गर्यो र सन् 1914 देखि यो झन्डा फहराउन थालेको र झन्डाको पृष्ठभूमि सेतो रहेको छ, पृष्ठभूमि सेतो छ र झन्डामा रिङको संख्या, झन्डामा रिङ सर्कलको रिङको संख्या, झन्डामा रिङको संख्या 5वटा रहेको छ साथीहरू। यो पनि महत्त्वपूर्ण छ। झन्डामा रिङको संख्या 5वटा रहेको छ भने अब त्यो 5वटा रिङले के के प्रतिनिधित्व गर्छ त्यो जानकारी म गराउन गइरहेको छु। 5वटा रिङले महादेशहरूको प्रतिनिधित्व गर्छ। अब रिङको रंग र अर्थ, रिङको रंग र अर्थ। पहिलो रिङ झन्डामा रहेको पहिलो रिङले के को प्रतिनिधित्व गर्छ भन्दाखेरि एसिया महादेशको प्रतिनिधित्व गर्छ। त्यस्तै निलो रिङले युरोपको प्रतिनिधित्व गर्छ, युरोप महादेशको प्रतिनिधित्व गर्छ भने रातो रिङले उत्तर अमेरिका प्लस दक्षिण अमेरिकाको प्रतिनिधित्व गर्छ। त्यस्तै रहेको छ हरियो रिङ, हरियो रिङले अस्ट्रेलियाको प्रतिनिधित्व गर्छ, अस्ट्रेलियाको प्रतिनिधित्व गर्छ भने अर्को रहेको छ कालो रिङ, कालो रिङले अफ्रिकाको प्रतिनिधित्व गर्छ। लेभल 2 को प्रश्नमा जोडा मिलाउमा यहाँबाट प्रश्नहरू धेरैचोटि सोधेको छ साथीहरू। र यो रिङको ले के अर्थ दिन्छ, के प्रतिनिधित्व गर्छ भनेर पनि क्वेसन सोध्न सक्छ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट रहेको छ, भिभिआई हो यो सबै लर्न गर्नुहोला। र मुख्य झन्डाको आदर्श वाक्य, मुख्य झन्डाको आदर्श वाक्य, आदर्श वाक्य के रहेको छ भन्दाखेरि faster, higher and stronger, faster, higher, stronger. Olympic झन्डामा यो फास्टर, हायर र स्ट्रङ्गर लेखिएको हुन्छ। यो चाहिँ यसको आदर्श वाक्य हो। र झन्डाको लम्बाइको कुरा गर्दाखेरि ओलम्पिक झन्डाको लम्बाइ 3 मिटर रहेको छ, 3 मिटर रहेको छ भने झन्डाको चौडाइ 2 मिटर रहेको छ। यी सबै जानकारीहरू लोकसेवाको दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। मैले बेसिक महत्त्वपूर्ण जानकारीहरू आज तपाईहरुको सामु ल्याएको हो र यस्तै यस्तै जानकारीको लागि तपाईहरुले हाम्रो भिडियो स्मार्ट एजुकेसनल ट्रिकलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला। आजलाई यति नै, नमस्ते।